30 असार 2081 फरकधारलाई विश्वस्त स्रोतबाट एक पत्र प्राप्त भयो। त्यो पत्र झस्काउने खालको थियो, उत्तिकै संवेदनशील पनि, किनकि संघीय संसद प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणासँग जोडिएको विषय थियो त्यो पत्र। उपसभामुख राणाले अमेरिकामा आयोजना हुन लागेको एक कार्यक्रमका लागि आफूसहित 6 जनालाई भिसाका लागि अन्तर्वार्ताको मिति अगाडि सारिदिन भन्दै अमेरिकी दूतावासको काउन्सिलर जनरललाई लेखेको पत्र थियो। त्यो कुरा के थियो भने सन् 2023 मार्च 6 देखि 17 तारिकसम्म अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घको संयन्त्रको कार्यक्रम आयोजना हुँदै थियो। उक्त कार्यक्रममा सहभागी हुनका लागि उपसभामुख राणालाई निम्तो आएको थियो। आफूलाई निम्तो आएको कार्यक्रमका लागि तोकिएको समयमा उपस्थित हुन उनले भिसाका लागि अन्तर्वार्ताको मिति अगाडि सारिदिन पत्र लेख्नु आफैमा अस्वाभाविक थिएन। तर आफ्नो कार्यालयको लेटर प्याड प्रयोग गरेर उक्त कार्यक्रमसँग असम्बन्धित अन्य 5 जनालाई पनि भिसाका लागि अन्तर्वार्ताको मिति अगाडि सारिदिन उनले सिफारिस गरेकी थिइन्। महिला अधिकार अभियानसँग सम्बन्धित कार्यक्रम भए पनि त्यससँग कुनै सम्बन्ध नभएका एक महिला र 4 पुरुषलाई आफूसँगै लग्ने प्रक्रिया अन्तर्गत दूतावासमा पत्राचार गर्नुमै गलत मनसाय देखिएको थियो। उपसभामुख राणाले 26 फेब्रुअरी 2023 अर्थात् 14 फागुन 2079 मा दूतावास समक्ष उक्त पत्र पठाएकी थिइन्। आफूले सिफारिस गरेका 5 जनालाई अन्तर्वार्ताको मिति नै नदिए पनि उपसभामुख राणाले भने भिसा पाइन्। उक्त कार्यक्रममा सहभागी हुन 26 फागुनमा कतार एयरको विमानबाट दोहा हुँदै अमेरिका प्रस्थान गरिन्। एक साताको भ्रमणपछि उनी नेपाल फर्किन्। राणाले उपसभामुखको हैसियतले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरतीमगर र धनप्रसाद गुरुङलाई कार्यक्रममा लैजानका लागि दूतावासलाई पत्र लेखेकी थिइन्। संसदका पदाधिकारी, सांसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्दै आएको छ। परम्परा पनि यही नै हो। तर असम्बन्धित व्यक्तिको भिसा प्रक्रिया अघि बढाउन उपसभामुख आफैले पत्र लेख्नु मर्यादाहीन कार्य थियो। उपसभामुख राणाले 5 जनालाई अमेरिका लैजान दूतावासको नाममा सिफारिस गरेको पत्र प्राप्त गर्नासाथ फरकधारले उक्त पत्रको वास्तविकता बुझ्न उपसभामुख राणालाई 30 असारमा सम्पर्क गरेको थियो। उनको सचिवालयले बुझेर खबर गर्ने भने पनि फोन नआएपछि फरकधारले उनको मोबाइलमा म्यासेज मार्फत केही जिज्ञासा राखेको थियो। केही क्षणको अन्तरालमा उपसभामुख राणाले दिएको जवाफ यस्तो थियो: म अमेरिका जान थालेको सन् 2007 देखि हो। आजसम्म मैले कसैलाई सिफारिस दिने काम गरेको छैन। यदि कसैले केही नपाएर मेरो पछि लाग्नु छ भने मैले केही भन्नु छैन। फरकधारले 30 असारमा लेखेको उक्त समाचारले तरङ्ग ल्यायो। उक्त सिफारिस पत्र उपसभामुख राणाले लेखेको यकिन भएपछि फरकधारमा समाचार प्रकाशित भएको 3 दिनपछि विभिन्न सञ्चार माध्यममा उक्त समाचार प्रकाशित हुन थाल्यो। उपसभामुख राणाले फरकधारमा समाचार प्रकाशित भएको 4 दिनपछि अर्थात् 4 साउनमा प्रेस विज्ञप्ति जारी गरिन्। विज्ञप्तिमा उपसभामुख राणाले आफूले संघीय संसद र उपसभामुख पदको गरिमामा आँच आउने कुनै काम नगरेको दावी गरेकी थिइन्। त्यसबेला रासोपा सरकारमा मात्रै थिएन, सभापति रवि लामिछाने गृहमन्त्री नै थिए। नेपाली कांग्रेस प्रमुख विपक्षी दल थियो। तत्कालीन विपक्षी दलले राणाको राजीनामा माग पनि गरेका थिए। अहिले सरकारमा रहेका कांग्रेस-एमालेका सांसदहरूले मानव तस्करीमा जोडिएको भन्दै संसदमै उनको राजीनामा मागेका थिए।
मैले केही दिन पहिला एउटा पत्र प्राप्त गरेँ। 26 फेब्रुअरी 2023 मा संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ। सभामुख महोदय, संसदसँग कुनै साइनो नभएका 5जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो। सभामुख महोदय, यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन? सभामुख महोदय, पहिलो क्वेसन म यो गर्न चाहन्छु। संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रणा आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्षकामा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने। महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ, त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय।
तर यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
त्यसबेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उपसभामुख विरुद्ध उजुरी परेको थियो। यो प्रकरणले खैला बैला नै मचाए पनि गुपचुप राखियो। तर त्यसको एक वर्षपछि अर्थात् अहिले सत्तारूढ दल कांग्रेस-एमाले उक्त विषयमा एकमत भएर पुनः त्यो विषयलाई उठाएका छन्। पछिल्लो समय रासोपा र एमाले आम्ने सामने भइरहेका छन्। कांग्रेससँग पनि रासोपाको सम्बन्ध झनै चिसिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएको भन्दै रासोपाले उनको राजीनामा माग गर्दै आएको छ। झन्डै 2 महिनादेखि रासोपाले संसदमा विरोध, अवरोध र बहिष्कार गर्दै आएको छ। पार्टी सभापति लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको बताउँदै आएको छ। त्यसैको झोकमा लामो समय गुपचुप राखिएको यो विषयलाई अहिले आएर कांग्रेस-एमाले पुनः अगाडि सारेको पनि बुझ्न कठिन छैन। नेपाली राजनीतिको व्यवहारमा कानुन, व्यवस्था र पद्धति नै प्राय दल वा नेताहरूले आफू अनुकूल व्याख्या र प्रयोग गर्ने प्रवृत्ति देखिन्छ, जुन लोकतान्त्रिक मूल्य र सार्वजनिक हित विपरीत हुनु गलत हो। उपसभामुख हटाउन सरकारलाई अङ्कगणितीय हिसाबमा भने सहज छैन। प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धी व्यवस्था छ। यो नियमअनुसार कुनै सदस्यलाई सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्कालीन कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यको समर्थन प्राप्त गरी पदबाट हटाउने माग गर्दै प्रस्ताव लैजान सकिन्छ। 275 सदस्यीय सभामा 1/4 भनेको 69 जना सांसद हो। तर पदबाट हटाउनका लागि भने सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित हुनुपर्छ। हाल प्रतिनिधि सभामा 274 जना बहाल रहेका छन्। यदि सभामुख वा उपसभामुखलाई हटाउने हो भने तत्काल बहाल रहेको 274को 2/3 अर्थात् 183 जना सांसद आवश्यक पर्छ। नेपाली कांग्रेसको 88 र नेकपा एमालेको 79 सांसद संख्या जोड्दा 167 मात्रै पुग्छ। त्यसमा जसपा 7, लोसपा 4 र जनमत 6 को मत जोड्दा 2/3 पुग्दैन। त्यसैले कांग्रेस-एमाले नेकपा एकीकृत समाजवादीको सहयोग खोज्ने तयारी गरेको बुझिएको छ। यद्यपि एकीकृत समाजवादीले भने कांग्रेस-एमालेलाई सहयोग नगर्ने बताएको छ।